हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ हाम्रो यो प्रार्थनामा। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नु अनि कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला। आज म तपाईँको लागि वचन लिएर आएको छु। म पास्टर दिलीप तपाईँहरूको लागि परमेश्वरको वचनलाई लिएर आएको छु। त्यही कारण तपाईँ आजको वचनलाई ध्यान दिएर सुन्नुहोला। तपाईँ के आफ्नो जीवनमा परीक्षालाई लिएर साह्रै आत्तिनु भएको छ, अब के गर्ने टेन्सनमा हुनुहुन्छ नि, आज तपाईँको लागि वचन छ। हामी विश्वासीहरू जब परमेश्वरमा विश्वास गर्छौँ नि, हाम्रो जीवनमा परीक्षा चाहिँ आउँछ मेरो प्रियहरू। तर परीक्षा आयो भन्दैमा तपाईँ यदि ब्याक हुने काम, परमेश्वरलाई टाढा हुने काम गर्नुभयो भने गाह्रो हुन्छ। यो परीक्षाको बेलामा हामीले गर्नुपर्ने कुरा र हामी के गर्नुपर्छ भनेको अलिकति म बुझाउँछु। नम्बर वानमा तपाईँको जीवनमा परीक्षा आउँछ किन, यो बुझ्नुहोस्। तपाईँको जीवनमा परीक्षा आउँदैछ भने तपाईँ नेक्स्ट लेभलमा जाँदै हुनुहुन्छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। तर आज धेरै विषय के गर्नुहुन्छ भन्दा प्रार्थना गर्नुहुन्छ, झन् बढी समस्या बढ्यो, परीक्षामा तपाईँ हुनुहुन्छ भन्ने कुरालाई बिर्सिएर ब्याक। अब तपाईँले कुनै बिजनेस गर्दै हुनुहुन्छ, एक महिना मात्रै बिजनेस चलेन, टोटली जिरोमा झऱ्यो भने अर्को महिना तपाईँ चर्च आउन छोड्नुहुन्छ, तेस्रो महिना तपाईँ संसारतिर फर्किसकेको हुनुहुन्छ, चौथो महिनामा तपाईँको ठेगानै हुँदैन। एक महिना तपाईँको बिजनेस चलेन भने। तर त्योभन्दा अगाडि परमेश्वरले गर्दै आएका कामलाई तपाईँ बिर्सिनुहुन्छ। त्योभन्दा अगाडि परमेश्वरले तपाईँको जीवनमा गरेको त्यो मिराकल्सहरूलाई तपाईँले बिर्सिनुहुन्छ अनि परमेश्वरको काम तपाईँले आफ्नो लाइफमा देख्नुहुन्न। तपाईँ परीक्षामा पर्नुभयो, परमेश्वरले जाँच्दै हुनुहुन्थ्यो ताकि म यसलाई नेक्स्ट लेभलको ब्लेसिङ दिन सकौँ भनेर तपाईँ फेल खानुभयो। धेरै जस्तोको प्रब्लमै यही भएको छ। प्रभुमा अडिन नसक्नु तपाईँको प्रब्लम हो। परीक्षा आयो भन्दैमा डराएर तपाईँ पछाडि जानुभयो भने तपाईँको लाइफमा कहिल्यै पनि परमेश्वरले अर्को आशिष दिने प्लानिङै बनाउनुहुन्न। अब परीक्षा दियो त तपाईँ डराउनुहुन्छ, परीक्षा दियो त ब्याक हुन्छ, परीक्षा आयो त यो अडिन सक्दैन ग्यार्ने हो र। अनि त्यो कारणले तपाईँको जीवनमा नेक्स्ट लेभल हुँदैन। धेरै जस्तो विषय जहाँको त्यहीँ हुनुको पछिको कारण पनि परीक्षालाई फेस गर्न नसक्ने कि परीक्षा आयो त गनगन सुरु। ए अब हेर्नु, इजरायलीहरूलाई हामी हेऱ्यो भने मन्ना मात्रै खाए। मैले पढ्दै थिएँ कि बाइबल पढ्दै थिएँ, हाँस लाग्यो मलाई। लेवी 11 अध्यायतिर पुगेको, गन्ती लेवी 11 अध्यायतिर पुगिसके पछाडि, लेवीको पुस्तकमा 11 अध्याय पुगिसके पछाडि हामीलाई खानालाई त केही पनि छैन। सरी, लेवीहरू गन्ती है, सरी लेवी मैले अस्ति पढ्दै थिएँ, त्यहाँ चाहिँ खाना नहुने कुराहरू थियो। गन्ती 11 अध्यायमा हो। हामी उहाँ मिश्र देशमै ठिक थियौँ, यहाँ हामीलाई ल्याएर हामी यहाँ न मासु खान पाइएछ। ओहो, त्यहाँका माछाहरू कति मिठो हुन्थे, त्यहाँका प्याज, त्यहाँका लसुन, ओ त्यहाँको यो, त्यहाँको बन्दा, अरे ओहो, याद आएको इजरायलीहरूलाई। त्यसपछि मोसाले चाहिँ परमेश्वरलाई भने, यिनीहरूलाई यो जातिलाई मैले नाश गर्छु, मैले यिनीहरूलाई जा भन् प्रशस्ति आउँछ, यति दिन्छु यिनीहरूलाई मैले, खाँदा खाँदा नाकाले छेर्छन्। अनि परमेश्वरले उनीहरूलाई यति मासु दिनुभयो, यति मासु दिनुभयो कि खाँदा खाँदा नाकले छिरिन्जेलसम्म खायो अरे क्या। अब त्यही ठाउँमा मोसासँग गएर, मोसा अब हामीले धेरै भयो परमेश्वरले मिराकल गर्नुभएको छ, धनियाँ जस्तो हुन्छ त्यो रोटी, त्यो मन्नाहरू हामी खाइरहेछौँ, अब त्यही कारणले अलिकति चेन्जेस भए सजिलो हुन्थ्यो, यसो मासु पाउनु पाए कस्तो हुन्थ्यो होला है भन्नाले, अब यदि परमेश्वर छैन त ठिकै छ, नत्र अनि मासु खान पाए पनि अलिकति हुन्थ्यो कि जस्तो कि एउटा हामीलाई के लाग्छ तिमीलाई भने त्यसै त्यो कुरा गरेर राम्रो जग्गाले भन्न सक्थेँ। तर गन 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 त्यो एउटा परीक्षा आएको उनीहरूलाई, खाना नपाउँदा के गर्छन्, रोटी मात्रै खाएर गुजारा गर्न सक्छन् अथवा प्रेयर्समा परमेश्वरसँग माग्छन् कि माग्न त टाढै आउँछ, हामी वहीँ मिश्रमा ठिक थियौँ, वहीँ मरेर हुन्थ्यो बरु, यहाँ उजाड स्थानमा हामीलाई खाना मन लाग्यो त्यति पनि खाना नदिएर मार्नलाई ल्याउने यो मोसा भनेर चाहिँ उल्टो मोसासँग गनगन ल्याउनुहोस्। आज हामी इजरायली चाहिँ बन्नु हुँदैन मेरो प्रियहरू। परीक्षाको बेलामा हो कतिपटक हामीलाई रिस उठ्छ, अब किन यस्तो भयो होला भनेर, तर म तपाईँलाई रियल कुरा भन्छु, तपाईँलाई परमेश्वरले यति साह्रै पनि बनाउनु हुन्न कि तपाईँ त्यो परीक्षाबाटै निस्किन नसक्ने है। म एउटा पास्टर हो, म पनि प्रार्थना, तर म पनि धेरै परीक्षाबाट निस्केको मेरो प्रियहरू। जिरो लेभललाई देखेर, गरिबीलाई देखेर, जिरो लेभललाई देखेर
7:21 p.m. Device unlocked.
हरेक कुरालाई भोगेर हामी निस्क्यौँ।
Alert preview image.
धेरै कुरा त गवाई अब म तपाईँलाई कुनै दिन फेरि राम्रोसँग उ गरौँला, तर जस मैले भन्न खोजेको कुरा जिरो लेभलसम्म पनि हामी परमेश्वरको वचनमा उ गर्दाखेरि पुगियो।
Screen off.
त्यो एउटा परीक्षा थियो हाम्रो लागि। तर यी दिनमा मैले देख्दैछु हाम्रो परीक्षाहरू जिरो भएर खत्तम भइसकेको छ येशूको नाममा। अब परीक्षा होइन, तर त परीक्षामा हामीले गरेको त्यो ऊ अनुसार परमेश्वरले हामीलाई रिजल्टमाथि रिजल्ट, एन्सरमाथि एन्सर है, जवाबमाथि जवाब दिँदै हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा, आमेन। त्यही कारण मैले भन्न खोजेको कुरा, तपाईँको जीवनमा पनि परीक्षा आयो होला, अयुबको जीवनमा आयो, अयुब अडिएन र आत्तो थियो र अयुब झारे, तर परमेश्वरलाई कोस्ने काम गरेन। राइट, तपाईँ बेकारको परमेश्वर, के का परमेश्वर, मेरो जीवनमा यति परीक्षा ल्याउने, हाँ मान्दिनँ परमेश्वर न परमेश्वर भनेर ब्याक जान सक्थे। तर अयुबको जीवन धनवान थियो अयुब, ठाउँको ठाउँ रोडपति भए, करोडपतिबाट रोडपति, रोडपति हुँदा पनि महान परमेश्वर तपाईँलाई महिमा होस्, तपाईँले नै दिनुभयो, तपाईँले लिनुभयो, के भयो त? ल हेर्नुहोस्, बापरे, है एउटा खतरै कुरो हो कि यो त। आज कोही विश्वासी एकदमै हाई लेभलमा गएर सिधै जिरो लेभलमा झऱ्यो भने नि आफैलाई बेइज्जत फिल गर्छ। परमेश्वरलाई मानेर झन् यत्रो हाई लेभल पुऱ्याउनु, जिरो लेभल पो पुऱ्याउनु मलाई थत्तैरिका भन्नेसम्म मान्छे पुग्छ। तर यो परीक्षा तपाईँलाई नेक्स्ट लेभलमा लानको लागि थियो। जति ठुलो परीक्षा आउँछ उति नै ठुलो नेक्स्ट लेभल तपाईँको लागि तयार भएर बसेको हुन्छ। अब नर्सरीमा पढ्ने विद्यार्थीले ठिक्क हुन्छ, उसलाई पास भएर एलकेजी जान्छ, तर हामीले हेर्दा सजिलो लाग्छ त्यो है। 10 कक्षा पढेर 11मा जाने बेला पनि हामीलाई गाह्रो लाग्छ त्यति बेला, तर 11 जाने एउटा डिसिसन उसले गर्नु आफ्नो लाइफको लागि। ठुलो परीक्षा, ठुलो ठाउँ, फ्युचर बन्ने ठाउँ। त्यस्तै जस्तो तपाईँको जीवनमा पनि कति परीक्षा आयो भने त्यसले नेक्स्ट लेभल, हाई लेभल, कल्पना पनि नगरेको लेभलमा पुर्याउनको लागि हो। बाइबल पढ्दै थिएँ म, भजनसङ्ग्रह 40 अध्यायको 5 पद अगाडि आयो। त्यहाँ हेरेको के रहेछ भन्दा परमेश्वरले हाम्रो जीवनमा यति ठुलो योजना बनाउनु भएको छ कि त्यो योजनालाई हामीले वर्णन गर्न साध्य छैन अरे। त्यति ठुलो योजना भनेपछि व्याख्या गरेरै नसक्ने, डिस्क्राइब गरेरै नसक्ने कस्तो के योजना होला त नि। त्यो योजना हाम्रो जीवनमा परमेश्वरको छ। त त्यसको लागि हामी परीक्षामा भएर निस्किनु पर्ने हुन्छ। म डक्टर बन्छु, म डक्टर बन्छु भनेर मात्रै हुन्छ र, पढ्न पर्यो, पढेर मात्रै हुन्छ र, एक्जाम दिनु पर्यो, मेहनत गर्नु पर्यो। तपाईँको मेहनतले नै तपाईँलाई डक्टर बनाउँछ। धेरै जस्तो तपाईँलाई थाहा, मेन अझ यहाँ आजभोलि विद्यार्थीहरू पढ्नमा नजाने, खालि मोबाइलै मात्रै खेलाउने, मोबाइलमा मात्रै झुन्डिने। शैतानले चाहन्छ तपाईँ फ्युचरमा जिरो होस्, पढाइ नआओस्, यसलाई केही पनि नगरोस्, त्यो चाहिँ फ्युचरमा गएर हलो जोतोस्। त्यही कारणले शैतानले चाहिँ पुरै त्यस्तो बनाइदियो। आज त्यस्तै धेरै जस्तो मैले हेरिरहेको छु, आज कतिजनाले मलाई कम्प्लेन पनि गर्नुहुन्छ, छोराछोरीको आँखा कमजोर भएको छ भनेर। क्यार नगर, मोबाइल हेरेर बस्छ 24 घन्टा, मोबाइल हेरेर बस्ने 24 घन्टा, आँखा कमजोर नभएर के हुन्छ? शैतानको कामलाई हेर्नुहोस्। अनि पछि प्रेयर लाइनमा टक्क प्रार्थना गराउने अथवा प्रार्थनाको लागि प्रेयरमा चाहिँ लाइनमा बस्ने, ले ह्यान्डको लागि। तर त्यो मात्रै काफी छैन। तपाईँको जीवनमा तपाईँ सही तरिकाले हिँड्नुभयो भने तपाईँ परीक्षालाई मजाले पास गरेर अगाडि बढ्न सक्नुहुन्छ। परीक्षा आयो भन्दैमा हतासिने, आत्तिने, ल ल ल के हुने के, त्यो भयो भने जीवन बर्बाद हुन्छ। आफ्नो जीवन आफैले चाहिँ ब्याक गरेको, ए प्रभु न सब झन् झन् बाइबलले भन्छ दुष्ट आत्माले सातवटा दुष्ट आत्माले पछाउँछ भन्छ। तपाईँ ब्याक हुनुभयो भने। त्यो कारणले सामना गर्ने हो। परीक्षा आयो भन्दैमा डराएर ओहो मेरो जीवन त बर्बाद हुन्छ क्या हो, मेरो श्रीमानले पहिला कति माया मान्थ्यो, अहिले मैले रक्सी खाएर कुट्न थालेँ मलाई, यतै परीक्षा हो तपाईँको। अडिनुहोस्, कुट्ने श्रीमान भोलि गएर तपाईँलाई फेरि अङ्गलामा हालेर मेरो बुढी भनेर च्यापेर बस्ने परमेश्वरले बनाउनुहुन्छ येशूको नाम। तर धैर्य बस्नु पर्यो। तपाईँको बिमारी अचानक नदेखेको बिमारी देखियो, प्रार्थना गर्नुहोस् परमेश्वरमा। परीक्षा हो त्यो, त बिमारी कुन बेला धुवा हुन्छ थाहा छैन, जिरो बनाइदिनुहुन्छ। येशूमा गरेपछि भरोसा, येशूले नै स्वर्ग खोल्नुहुन्छ। तपाईँलाई परीक्षा सामना गर्न नसक्ने हुँदैन, प्रब्लम हुन्छ। जब तिमीलाई परीक्षा आउँछ नि आनन्दको कुरो सोच अरे त्यसलाई, त्यो तिमीलाई नेक्स्ट लेभलमा पुर्याउनको लागि हो भन्छ वचनले। क्लियरली याकुब 1 अध्यायको 2, 3, 4 पढ्नुभयो भने भेटाउनुहुन्छ त्यहाँनिर। भनेपछि जीवनमा समस्याहरू आउँदा, बिमारीहरू थपिँदा, समस्या झन् बढ्दा, टेन्सन मानेर, चिन्ता लिएर, फिक्री लिएर आत्तिने होइन। आर्थिकमा तपाईँलाई समस्या हुँदैछ नआत्तिनुहोस्। तपाईँले बिउ तपाईँले रोपिराख्नुहुन्छ परमेश्वरको राज्यमा, दशमांश पनि इमान्दार भएर दिनुहुन्छ दशमांश प्रभुलाई, तर पनि तपाईँको जीवनमा अचानक आर्थिकको प्रब्लम चलिरहेछ भने नि ठुलो काम तपाईँको जीवनमा बनेर आर्थिकमा तपाईँलाई उन्नति हुन गइरहेको छ यीशुको नाममा भन्ने कुरा बुझ्नुपर्छ। त परीक्षा हो। ए किन भएन यो भएन, तपाईँलाई परमेश्वर यत्रो मानेर जान्नु परमेश्वर छ, त्यो कुरा नगर्नुहोस्। वचनमा अडिरहनुहोस्, घोषणा गर्नुहोस् यीशुको नाममा आइज है, किनभने परमेश्वर तपाईँलाई नेक्स्ट लेभलको सोच्दै हुनुहुन्छ। आमेन। त्यो कारणले तपाईँले गरेका सब कुरा स्वर्गको पुस्तकमा लेखेको हुन्छ। के के कुराहरू परीक्षाको बेला के गर्यो यसले, त परीक्षा बेला यहाँ हुँ गर्नुभयो भने परमेश्वरले तपाईँलाई आशिष त दिनुहुन्छ, तर तपाईँ नेक्स्ट लेभलमा जान चाहिँ सक्नुहुन्न। मैले भने नि, तपाईँ एसएलसी दिने बेला ए दिन्न एसएलसी गरेर जाँदै जानु भएन भने तपाईँ पास भएर नेक्स्ट लेभलमा जानुहुन्न, फेल खानुहुन्छ। एउटा सब्जेक्ट पनि तपाईँको मिस भयो भने सकियो नेक्स्ट इयर अब है। त्यस्तै जस्तो परमेश्वरको वचन नि त्यही हो। परीक्षा आयो भने सामना गर्नुभयो, अगाडि बढ्नुभयो, नेक्स्ट लेभलको ब्लेसिङ आयो, ए भन्ने भ्या भन्ने ब्याक हुने गर्नुभयो भने डाउन। त्यही कारण परीक्षा भएर आत्तिने न साह्रै, आत्तिएर केही फाइदा हुनेवाला छैन। एउटै कुरा परमेश्वरको वचनमा अडिने हो, अगाडि बढ्ने हो, सामना गर्ने हो, त्यो परीक्षालाई खुट्टामुनि कुल्चिने हो। त्यो परीक्षा जब खुट्टामुनि कुल्चिनुहुन्छ त्यो परीक्षा फेरि तपाईँको जीवनमा आउनलाई हिम्मत गर्न सक्दैन क्या। आमेन। त्यो वचनलाई दाबी गर्ने त्यसरी। त्यही कारण अगाडि बढ्नुहोस्। हामी तपाईँलाई प्रार्थनामा याद गर्नेछौँ। अनि पोखरामा हाम्रो चर्च बनाउँदैछौँ, हामी तपाईँलाई याद छ होला। अनि पोखरामा हामी जमिन लिएर मण्डली बनाउने, त्यो कारण तपाईँ जमिनको लागि हृदय खोलेर प्रभुको राज्यको लागि आफ्नो बिउ दसौँ भेटीहरू पठाएर प्रभुको राज्यको लागि सहायता पनि गर्न सक्नुहुन्छ। सुसमाचार काममा अरू अरू काममा पनि तपाईँ गर्न सक्नुहुन्छ। अनि तपाईँले अभिषेकसँग कनेक्सनमा हुने इच्छा छ, पार्टनरसिप लिएर अगाडि बढ्ने इच्छा छ भने तपाईँ हामीसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई अनुग्रह गर्नुहुनेछ। अनि तपाईँ पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ बुझेर आउन पनि सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनामा जाउँ। सबजना आँखा बन्द गर्नुहोस्, म प्रार्थना गर्छु। आफ्नो बिमारी भएको स्थानमा हात राख्नु, अहिले म प्रार्थना गर्छु। टाउकोमा हात राख्नुहोस्। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु जजना मलाई हेर्दै हुन्छ यस समय प्रभु आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारी राइट now खतम होस् येशू मसीहको सामर्थ्य नाममा। जाओ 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 जाओ, हरेक बिमारीहरू जाओ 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 जाओ। साका रागा नागा नागा मन्द लब साका तना मन्द रब रगा नागा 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 लागा तना बा। Free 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 free, fire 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 fire, बिमारीहरू जाओ, फायर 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 फायर, जाओ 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 जाओ, हर बिमारीहरू जाओ प्रभु येशू मसीहको सामर्थ्य नाममा। राइट now म कमान्ड गर्छु, लेखेको छ प्रभु तपाईँको कोर्राको चोटले हामी निको भइसकेका छौँ। तपाईँले हाम्रो दुर्बलतालाई रोगलाई आफ्नो शरीरमा उठाएर लानुभएको छ। म प्रार्थना गर्छु हरेक बिमारी यहाँहरूको शरीरबाट निस्केर जाओस् राइट now. हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, यसमा कुनै पनि बिमारी बास गर्न सक्दैन। म प्रार्थना गर्छु राइट now हरेक हातखुट्टा दुख्ने बिमारीहरू जोडेर जाओ, फ्री येशूको नाममा छोडेर जाओ, फ्री येशूको नाममा जाओ। पेट दुख्ने ढाड दुख्ने बिमारी भाग येशूको नाममा, सुगर भाग येशूको नाममा, ब्लड प्रेसर थाइरोइड कोलेस्ट्रोलका बिमारीहरू जाओ येशूको नाममा, फ्री। निमोनियाका बिमारी जाओ येशूको नाममा, जन्डिस मलेरिया डेङ्गु टाइफोइडका बिमारीहरू फ्री, आजाद भइजाऊ येशू मसीहको सामर्थ्य नाममा। राइट now ज्वरो रुवा खोकीहरू पनि जाओ, मुटुको बिमारी जाओ येशूको नाममा, छाती दुख्ने बिमारी जाओ येशूको नाममा, किडनीको बिमारी जाओ येशूको नाममा। राहान्दा रा बा बा बान्दा नाखा साखा दाना राबा, म प्रार्थना गर्छु right now free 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 free, आजाद भइजाऊ प्रभु येशू मसीहको सामर्थ्य नाममा। हरेक गुप्त अङ्गमा भएको बिमारी फ्री येशूको नाममा, बाँझपनहरू खतम भइजा प्रभु येशूको नाममा। बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन् मेरो प्रभु। गर्भमा भएका बच्चालाई म सुरक्षित गर्छु, राम्रोसँग हुर्किउन् र प्रभु नर्मल डेलिभरी होस् प्रभु येशूको नाउँमा। हरेक महिनामारी हुँदा रगत बढी बग्ने, सेतो पानी बढी बग्ने, पेट दुख्ने, ढाड दुख्ने, गाह्रो हुने जाओ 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 येशूको नाममा। कमी कमजोरी छोडेर जा येशूको नाममा, निस्की प्रभु येशू मसीहको नाममा। प्यालेस बिमारीहरू जाओ, व्हिलचेयरमा बेडमा छन् उठेर हिँड्नुन् येशूको नाउँमा। हरेक भाँचेको हड्डीहरू जोडियोस् येशूको नाउँमा। हरेक ब्लकेज नसाहरू खोलियोस् आज, ब्लकेज नसाहरू खोलियोस् येशू मसीहको नाममा। म प्रार्थना गर्छु मेरो प्रभु, अन्धापन जाओ येशूको नाममा, बहिरापन जाओ येशूको नाममा, गुङ्गोपनको आत्मा निस्की भाग येशू मसीहको सामर्थ्य नाममा। राइट now बुढाबुढीमा परिवारमा झगडा ल्याउने, अशान्ति ल्याउने दुष्ट आत्मा निस्की, परिवारमा शान्ति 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 होस् प्रभु। देश विदेश जाने बाटो खोलियोस् right now. Australia, America, Canada, USA को लागि एप्लाई गर्नुभएको छ, युरोप कन्ट्रीको लागि एप्लाई गर्नुभएको छ, जापान कोरियाको लागि एप्लाई गर्नुभएको छ, द्वारहरू खुलोस् प्रभु, विदेश जाने खोली जा येशूको नाउँमा। राइट now जबहरू छैन, एउटा राम्रो जबहरू प्रभु उहाँलाई मिलोस् म प्रार्थना गर्छु। येशूको नाममा गभर्मेन्ट जब, सरकारी जागिरले आशिषित भइजाउन् येशूको नाममा। व्यापार व्यवसाय बिजनेसहरू चलेको छैन, चल्न सुरु येशूको नाउँमा आजैदेखि होस् प्रभु। तपाईँका दूतहरू पठाउँछु, प्रभु येशू मसीहको सामर्थ्य नाममा स्वर्गीय बुद्धिले भर्नुहोस् मेरो परमेश्वर। पढाइमा लो छन् छोराछोरीहरू, ओ म प्रार्थना गर्छु पढाइ आओस् येशूको नाममा। स्वर्गीय बुद्धिले भरिउन्, स्वर्गीय ज्ञानले भरिउन्, ब्लेस गर्छु येशू मसीहको सामर्थ्य नाममा। ओ राइट नाउमा प्रार्थना गर्छु मेरो प्रभु, हरेक नशा गराउने दुष्ट आत्मा, गाँजा चुरोट रक्सी तम्बाकुहरू खुवाउने, ओ निस्के चल फक फायर जाओ दुष्ट आत्मा येशूको नाउँमा आजाद भइजाउन्। परिवार आजाद भएर गवाई बाँडुन्। कसैको परिवार विश्वास गर्नुभएको छैन, आज विश्वासमा आउन् येशूको नाउँमा। ओ झुटो केसहरू खतम होस् आज येशूको नाउँमा। येशूको नाउँमा अहिले नै प्रभु आजाद भएर गवाई बाँड्नुभएको म प्रार्थना गर्छु। ओ घर जग्गा जमिन गाडीहरू लिन खोज्नुभएको छ प्रभु, आशिषित गर्नुहोस् आज द्वारहरू खोलेर येशू मसीहको सामर्थ्य नाममा। लेखिएको छ प्रभु तपाईँको आशिषले धन सम्पत्ति आउँछ। ओ मेरो परमेश्वर, कसैको पैसा फँसेको छ भने आज आओस् यीशुको नाममा। कसैको ऋण छ भने आज आजाद भइजाउन् येशूको नाममा। आजाद आजाद, फ्री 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 येशूको नाममा। दाँत दुख्ने बिमारीहरू जाओ, घाँटी दुख्ने टन्सिलको बिमारीहरू फ्री येशूको नाउँमा। डिप्रेसन जाओ येशूको नाममा, एङ्जाइटी जाओ येशूको नाउँमा, माइग्रेनको बिमारी जाओ येशूको नाममा, टाउको दुख्ने बिमारी जाओ, कपाल झर्ने बिमारी जाओ येशूको नाउँमा। ओ दम बढ्ने बिमारीहरू जाओ, किडनीको बिमारी, मृगौला बिमारी जाओ, मिर्गी बिमारी जाओ येशूको नाममा। ओ कामले डल्ले छारे मिर्गी बिमारी भाग, फ्री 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 येशूको नाममा। पागलपन्थीको आत्मा जाओ, सपना नराम्रो आउने, निन्द्रामा डिस्टर्ब गर्ने दुष्ट आत्माहरू निस्कियो निस्कियो प्रभु येशू मसीहको सामर्थ्य नाममा। क्यान्सर बिमारी पनि जाओ येशूको नाउँमा, एचआई बिमारी जाओ येशूको नाउँमा, ओ एड्स बिमारी जाओ येशूको नाउँमा, ट्युमर जस्ता बिमारीहरू निस्की फ्री फायर येशूको नाममा। स्किन एलर्जी फक येशूको नाममा। ओ राइट now इन्फेक्सनहरू जाओ, राहान्दा लाबा साका रागा ना रागा। पित्तथैलीमा समस्या छ फक येशूको नाममा। पाटेघरमा समस्या छ फक येशूको नाममा। पत्थरी जाओ येशूको नाममा। पाइल्स बिमारी जाओ येशूको नाममा। पिनासको बिमारी जाओ येशूको नाममा। एपेन्डिक्स जाओ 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 फ्री आज येशूको नाममा। गवाई प्रकट होस् म प्रार्थना गर्छु मेरो प्रभु। हरेक जीवनमा तपाईँको नयाँ काम नयाँ काम नयाँ काम, रेगे डेगे ना मान्दा लबा शाखा दा नाखा नाखा नाबा फ्री आजाद भएर गवाई प्रकट होस्। हरेक बन्ने रोकेका कामहरू बनोस् आज। PR green card citizenship certificate बनाउन खोज्दै हुनुहुन्छ, बनोस् आज, आशिष मिलोस् प्रभु। गवाई प्रकट होस् म प्रार्थना गर्छु येशूको नाममा। हरेकको जीवनमा तपाईँको ठुलो काम प्रकट होस् प्रभु। ओ म प्रार्थना गर्छु, हेर्ने सुन्ने कोही पनि सेम हुनुहुन्न राइट now, Azad free येशूको नाउँमा। धन्यवाद धन्यवाद धन्यवाद। हामीलाई हेर्ने सुन्ने सबैजना आशिषित हुनुहुन्छ। महिमा तपाईँ येशूलाई दिन्छु। सबै कुरा तपाईँको हातमा राख्दै माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन आमेन आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, तपाईँले यसलाई सेभ गरेर आफ्ना प्रार्थना विषयहरू राख्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। यही नम्बरमा हाम्रो ऊ पनि छ, तपाईँले इसाब छ, तपाईँ यसमा पनि हामीलाई सहायता गर्न सक्नुहुन्छ प्रभुको राज्यको लागि। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर तपाईँ आउनुहोला। प्रभुले तपाईँलाई धेरै आशिष दिनुहुन्छ। सबैजनालाई जय मसीह।